साथीहरु, आज हामीले तपाईलाई यस भिडियो अन्तर्गत रहेर फेसबुक मोनिटाइज गर्नका लागि पुरा गर्नुपर्ने 6वटा क्राइटेरियाको बारेमा जानकारी दिन गइरहेका छौँ। यदि तपाई पनि फेसबुक मोनिटाइज गर्न चाहनुहुन्छ अथवा फेसबुक पेज मोनिटाइज गर्न चाहनुहुन्छ भने भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। अब ती 6वटा क्राइटेरियाहरू के के हुन्, कसरी पुरा गर्ने जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। जस्तो यसका लागि तपाईले आफ्नो फेसबुकलाई अथवा फेसबुक पेज छ भने फेसबुक पेजलाई तपाईले ओपन गर्नुहोस्। अब ओपन गरेपछि जस्ट माथि यहाँ थ्री लाइनमा क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईले तल देख्न सक्नुहुनेछ प्रोफेसनल ड्यासबोर्ड, यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि यसलाई हल्का स्क्रल गर्दै तल सार्नुहोस्। यसरी तल सारिसकेपछि तपाईले यहाँ मोनिटाइज भन्ने अप्सन देख्न सक्नुहुनेछ, यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि फेरि यसलाई हल्का तल सार्नुहोस् र तल तपाईले देख्न सक्नुहुनेछ कन्टेन्ट मोनिटाइजेसन भन्ने अप्सन, जस्ट तपाईले यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईले फेसबुक मोनिटाइज गर्नका लागि पुरा गर्नुपर्ने 6वटा क्राइटेरियाहरू यहाँ दिएको छ। तपाईले यहाँ देख्न सक्नुहुनेछ स्टेप बाई स्टेप। मेरा 5वटा क्राइटेरिया पुगिसकेका छन्, तपाईले देख्न सक्नुहुनेछ र एउटा क्राइटेरिया बाँकी छ। हो, तपाईको पनि यस्तै देखाउँछ। तपाईले कतिवटा क्राइटेरिया पुरा गर्नु हो भनेर तपाईले यहाँ सजिलैसँग हेर्न सक्नुहुनेछ। अब अझ यसलाई पुरा रूपमा हेर्नका लागि तपाईले यहाँ क्लिक गर्नुहोस्, यहाँ व्हाइट लिस्ट भन्ने अप्सनमा। अब यहाँ क्लिक गरेपछि तपाईले यहाँ देख्न सक्नुहुनेछ तपाईको फेसबुक मोनिटाइज गर्नका लागि तपाईले यी क्राइटेरियाहरू, यी तोकेका क्राइटेरियाहरू तपाईले पुरा गर्नुपर्ने हुन्छ। पहिलोमा छ तपाई कम्तीमा पनि 18 वर्षको उमेरको हुनुपर्नेछ, तपाईले यहाँ देख्न सक्नुहुनेछ र यो चाहिँ तपाईले आफ्नो डेट अफ बर्थ सच्याउन पनि सक्नुहुनेछ। त्यसैगरी दोस्रो छ तपाई फेसबुक मोनिटाइजको एलिजिबिलिटी कन्ट्रीमा हुनुपर्दछ अथवा फेसबुकले तपाईलाई मोनिटाइज गर्न दिएको अथवा मोनिटाइज सुविधा दिएको कन्ट्रीमा तपाई हुनुपर्नेछ। यो नेपालमा छ, यो पनि तपाईले सजिलैसँग पुरा गर्न सक्नुहुनेछ। र तपाईले अर्को अप्सन छ, तेस्रो अप्सन छ, तपाईले आफ्नो फेसबुक आइडी अथवा प्रोफाइल खोलेको कम्तीमा पनि 30 दिन हुनुपर्नेछ तपाईको फेसबुक मोनिटाइज गर्न अथवा पेज मोनिटाइज गर्नका लागि। यो पनि तपाईले सजिलैसँग पुरा गर्न सक्नुहुनेछ। र अर्को चौथो छ तपाईले कम्तीमा पनि फेसबुक प्रोफाइल अथवा फेसबुक मोनिटाइज गर्नका लागि 90 दिनमा 3टा भिडियो हालेको हुनुपर्दछ अथवा पोस्ट गरेको हुनुपर्छ। यो पनि तपाईले सजिलैसँग पुरा गर्न सक्नुहुनेछ। र अलिक गाह्रो भनेको तपाईको पाँचौं नम्बरमा छ, तपाईले आफ्नो फेसबुक पेज अथवा फेसबुक प्रोफाइल मोनिटाइज गर्नका लागि कम्तीमा पनि तपाईले 10,000 फलोवर्स पुर्याउनु पर्ने हुन्छ। यो चाहिँ अलिकति गाह्रो छ र तपाईले यो मेहनत गर्नुभयो भने यो पनि तपाईले सजिलैसँग पुरा गर्न सक्नुहुनेछ। त्यसैगरी छैटौँ नम्बरमा छ तपाईको 28 दिनभित्रमा कम्तीमा पनि 1,50,000 भ्युज आएको हुनुपर्दछ। यो चाहिँ अलिकति तपाईलाई गाह्रो छ, तपाईको भिडियोहरू रिलहरू चलेन भने यो पुर्याउन एकदम गाह्रो छ। मेरोमा पनि तपाईको यहीँ अड्किरहेको छ, तपाईले यहाँ देख्न सक्नुहुनेछ। मेरो जम्मा 41,000 छ। हो, यो क्राइटेरिया पनि तपाईले पुरा गर्नुभयो भने तपाईको फेसबुक मोनिटाइज हुने सम्भावना एकदम ज्यादा रहन्छ। तपाईको भिडियोहरूमा कपिराइट आउनु भएन। त्यसैगरी तपाईले अन्य सामाजिक गाइडलाइनहरू तपाईले उल्लङ्घन गर्नु भएन। हो, यो सबै क्राइटेरिया पुरा गरेर तपाईको प्रोफाइलमा अथवा तपाईको फेसबुकमा कुनै पनि इस्यु छैन भने तपाईलाई मेटाले फेसबुक मोनिटाइजको अप्सन दिन्छ। हो, यी क्राइटेरिया पुरा गरेपछि तपाईले सजिलैसँग आफ्नो फेसबुक मोनिटाइज अप्सन पाउन सक्नुहुनेछ। तपाईलाई गाह्रो भनेको पाँचौँ र छैटौँ नम्बरको क्राइटेरिया हो, जुन चाहिँ अलिकति पुरा गर्न गाह्रो छ। हो, यी क्राइटेरियाहरू पुरा गरेर तपाईको पेजमा अथवा प्रोफाइलमा कुनै पनि इस्यु छैन भने तपाईले सजिलैसँग फेसबुक मोनिटाइज गर्न सक्नुहुनेछ र तपाईले सजिलैसँग फेसबुकबाट अथवा फेसबुक पेजबाट पैसा कमाउन सक्नुहुनेछ। तपाईलाई आजको भिडियो कस्तो लाग्यो त? भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। Thank you for this video watching.